नमस्कार, म पहल सिंह घरती मगर, सानीबेरी गाउँपालिकाको प्रवक्ता। म आज बसेको चाहिँ हाम्रो कार्यपालिकाको बैठकले लिएका निर्णयको बारेमा चाहिँ सार्वजनिक गर्न गइरहेको छु। हामीले विगतको बैठकले लिएका निर्णयहरूको समीक्षासहित चाहिँ त्यसलाई चाहिँ अगाडि बढ्ने निर्णय गर्यौँ। विशेषतः चाहिँ प्रदेश विशेष र प्रदेश सम्पूरक योजनाहरू छनौट गर्ने सन्दर्भमा चाहिँ हामीले व्यापक छलफल र परामर्शका आधारबाट चाहिँ अगाडि बढाउने निर्णय चाहिँ हामीले चाहिँ गरेका छौँ आजको बैठकबाट। कर्णाली प्रदेशमा चाहिँ योजना छनौट गरी पठाउने सम्बन्धमा चाहिँ हामीले वडाहरूबाट आउने विशेष महत्त्वका योजनाहरूका विषयमा छलफल गरेर योजना छनौट गरी पठाउने सम्बन्धमा पनि हामी चाहिँ त्यो प्रस्तावहरू छलफल गरेर निर्णय गरेका छौँ। अब विभिन्न बिरामी अथवा विभिन्न समस्यामा रहेका चाहिँ नागरिकहरूको चाहिँ उपचार सहायता उपलब्ध गराउने विषयमा चाहिँ हामीले चाहिँ निर्णय गरेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी बिक्री केन्द्र र फोकल पर्सन व्यक्ति तोक्ने सन्दर्भमा पनि हामी चाहिँ छलफल चाहिँ गऱ्यौँ। भूकम्पसँग जोडिएको पुनर्निर्माण सम्बन्धमा यो विस्तृत क्षति मूल्याङ्कन डिडिए गर्ने सन्दर्भमा चाहिँ वडागत हिसाबमा वडामा चाहिँ त्यहाँ चाहिँ खटेर जाने प्राविधिकहरूलाई चाहिँ सहयोग गर्ने, वडाका चाहिँ योजनाहरूसँग जोडेर चाहिँ पुनर्निर्माणसँग सम्बन्धित चाहिँ कामहरूको सन्दर्भमा चाहिँ विस्तृत क्षति मूल्याङ्कनमा खटिने टोलीलाई चाहिँ सहयोग गर्ने विषयमा चाहिँ हामी चाहिँ छलफल गरेका छौँ। प्रदेश स्तरीय योजना छनौटको जो कार्यविधि थियो त्यो कार्यविधिको विषयमा पनि हामी छलफल गऱ्यौँ। त्यस्तै प्रकारले चाहिँ 2074 देखि हालसम्म चाहिँ कायम भएको बेरोजु वर्गीकरण गरी फर्चेट गर्नका लागि लेखा संयोजक टेकबहादुर पुनको संयोजकत्वमा एउटा समिति चाहिँ गठन गरेर त्यसलाई काम थाल्ने निर्णय चाहिँ हामीले गरेका छौँ। पालिकामा चाहिँ कार्यरत हाम्रो सूचना प्रविधि अधिकृतको परार तथा पारिश्रमिकका सन्दर्भमा कर्णाली प्रदेशको स्थानीय सेवा नियमअनुसार गर्ने निर्णय चाहिँ हामीले चाहिँ गरेका छौँ। हस्, धन्यवाद।